कसैलाई थाहा छैन उहाँ कहाँबाट आउनुहुन्छ र कसैले कहिल्यै देखेको छैन उहाँ कहाँ जानुहुन्छ। उहाँ न जन्मिनुहुन्छ न मर्नुहुन्छ। समयको आरम्भ हुनुअघि पनि उहाँ हुनुहुन्थ्यो र यो ब्रह्माण्डको अन्त्य भएपछि पनि उहाँ रहिरहनुहुनेछ। जब सम्पूर्ण सृष्टि निद्रामा डुब्छ तब पनि एक शक्ति जागिरहन्छ, हिमालको शिखरमा, गहन मौनताभित्र, ब्रह्माण्डको प्रत्येक कणमा। उहाँको जटाबाट गङ्गा बग्छिन्, उहाँको तेस्रो नेत्रभित्र प्रलय लुकेको छ र उहाँको मौनतामा अनन्त वेदहरूको ज्ञान समाहित छ। देवताहरूले जसलाई देवाधिदेव भन्छन्, योगीहरूले जसलाई आदियोगी मान्छन् र मृत्यु स्वयं जसको नाम सुनेर थरथर काँप्छ। आजको कथा त्यही रहस्यमय महादेवको हो, जसलाई संसार भगवान शिवको नामले चिन्छ। महादेवको महिमा केवल उहाँको स्वरूपमा मात्र सीमित छैन। उहाँका प्रत्येक कर्म, प्रत्येक निर्णय र प्रत्येक घटना आफैमा एउटा दिव्य लीला हो। आज हामी महादेवको त्यस्तै एउटा अद्भुत लीलाको चर्चा गर्नेछौँ, जसले केवल एउटा कथा मात्र होइन, जीवनलाई बुझ्ने नयाँ दृष्टिकोण पनि प्रदान गर्छ। त्यसैले त्योभन्दा पहिले यो भिडियोलाई लाइक गर्नुहोस् र हर हर महादेव कमेन्ट गर्नुहोस् र कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र महादेवले सबैको कल्याण गरून्। हिन्दू धर्मका धेरै कथाहरू छन्, तर केही कथाहरू यस्ता छन् जसले केवल मनोरञ्जन मात्र होइन, ब्रह्माण्डको गहिरो दर्शन पनि दिन्छन्। त्यसमध्ये एक हो भगवान शिवले हलाहल विष पिएको कथा। धेरै मानिसहरूलाई थाहा छ कि शिवले विष पिए र त्यसपछि उनको घाँटी निलो भयो, त्यसैले उनलाई नीलकण्ठ भनियो। तर वास्तवमा त्यो विष के थियो? किन सम्पूर्ण देवता र असुरहरू डराएका थिए? आखिर त्यो विष कति खतरनाक थियो र किन स्वयं भगवान शिव बाहेक अरू कसैले त्यसलाई नियन्त्रण गर्न सकेनन्? आज हामी पुराणहरूमा वर्णन गरिएको यो घटनालाई विस्तारमा बुझ्नेछौँ। कथा सुरु हुन्छ देवताहरूको सङ्कटबाट। एक समय यस्तो थियो जब स्वर्गका देवताहरू आज जस्ता शक्तिशाली थिएनन्। उनीहरूको शक्ति दिन प्रतिदिन घट्दै गइरहेको थियो। जुन देवताहरूलाई देखेर सम्पूर्ण संसार डराउँथ्यो, अहिले उनीहरू आफै डरमा बाँचिरहेका थिए, किनभने असुरहरू दिनदिनै बलिया बन्दै गइरहेका थिए। युद्धहरूमा देवताहरू हार्न थालेका थिए। स्वर्गमाथि नै खतरा मडारिन थालेको थियो। यो सबैको सुरुवात एउटा सानो घटनाबाट भएको थियो। एक दिन प्रसिद्ध ऋषि दुर्वासा भगवान इन्द्रलाई भेट्न आए। उनले इन्द्रलाई दिव्य फूलहरूको माला उपहार स्वरूप दिए। त्यो माला कुनै साधारण माला थिएन। त्यो देवी लक्ष्मीको कृपा र आशीर्वादको प्रतीक मानिन्थ्यो। तर इन्द्रलाई आफ्नो शक्ति र पदको घमण्ड चढिसकेको थियो। सम्मानका साथ ग्रहण गर्नुको सट्टा उनले माला आफ्नो हात्ती ऐरावतको टाउकोमा राखिदिए। हात्तीले त्यो माला झुइँमा फालिदियो र कुल्च्यो। क्रोधित भए ऋषि दुर्वासाले इन्द्रलाई हेरेर भने, तिमीलाई आफ्नो शक्ति र वैभवको घमण्ड भएको छ। आज तिमीले यो मालाको अपमान गरेनौ, तिमीले देवी लक्ष्मीको अपमान गरेका छौ। यति भन्दै उनले इन्द्रलाई श्राप दिए, आजदेखि तिम्रो र सम्पूर्ण देवताहरूको शक्ति, वैभव र सौभाग्य नष्ट हुनेछ। श्रापको प्रभाव तुरुन्तै देखिन थाल्यो। देवताहरू कमजोर हुँदै गए। उनीहरूको तेज हराउन थाल्यो। स्वर्गको शक्ति घट्न थाल्यो। उता असुरहरू झन बलिया बन्दै गए। असुर राजहरू युद्धमा एकपछि अर्को विजय हासिल गर्न थाले। केही समयमै स्थिति यति खराब भयो कि देवताहरूले आफ्नो अस्तित्व नै गुमाउने डर गर्न थाले। हताश भएर देवताहरू भगवान विष्णु कहाँ पुगे। उनीहरूले विनती गरे, प्रभु, हामी दिनदिनै कमजोर हुँदै गइरहेका छौँ। यदि यस्तै चलिरह्यो भने स्वर्ग असुरहरूको हातमा जानेछ। हामीलाई बचाउने उपाय बताउनुहोस्। भगवान विष्णु केही क्षण मौन बस्नुभयो। त्यसपछि उहाँले यस्तो योजना बताउनुभयो जसले सम्पूर्ण ब्रह्माण्डको इतिहास बदल्ने थियो। उहाँले भन्नुभयो, क्षीरसागरको गहिराईमा अमृत लुकेको छ। जसले त्यो अमृत पिउँछ, उसले पुनः शक्ति प्राप्त गर्छ। तर त्यो अमृत प्राप्त गर्न समुद्र मन्थन गर्नुपर्छ। देवताहरूको अनुहारमा आशा देखियो, तर एउटा समस्या थियो। क्षीरसागर कुनै सानो पोखरी थिएन, त्यो अनन्त जस्तो विशाल समुद्र थियो। त्यसलाई मन्थन गर्नु देवताहरूका लागि मात्र सम्भव थिएन। त्यसैले भगवान विष्णुले अर्को कुरा भन्नुभयो, यो काम तिमीहरू एक्लैले गर्न सक्दैनौ, असुरहरूलाई पनि साथमा लिनुपर्छ। देवताहरू छक्क परे। जुन असुरहरूसँग उनीहरू युद्ध गरिरहेका थिए, अब उनीहरूसँग मिलेर काम गर्नुपर्ने थियो। तर अर्को कुनै विकल्प थिएन। अन्तत देवता र असुरहरू एउटै उद्देश्यका लागि एक ठाउँमा आए। मन्थनका लागि विशाल मन्दराचल पर्वतलाई मथानी बनाइयो र नागराज वासुकीलाई डोरी। देवताहरूले एकातिर समाते, असुरहरूले अर्कोतिर। जब मन्थन सुरु भयो, सम्पूर्ण ब्रह्माण्ड हल्लिन थाल्यो। समुद्रको गर्भबाट अनेक दिव्य वस्तुहरू निस्कन थाले। रत्नहरू निस्किए, दिव्य पशुहरू निस्किए, देवी लक्ष्मी प्रकट भइन्, चन्द्रमा निस्कियो। तर अमृत निस्कनुभन्दा पहिले समुद्रको गहिराईबाट एउटा यस्तो चिज निस्कने थियो। समुद्रको गहिराईबाट कालो धुवाँ उठ्न थाल्यो। त्यसपछि निस्कियो हलाहल विष। कहिलेकाहीँ यसलाई कालकूट विष पनि भनिन्छ। पुराणहरूमा यो विषलाई सामान्य विष जस्तो वर्णन गरिएको छैन। यो यस्तो विष थियो जसको तापले मात्र सम्पूर्ण सृष्टि जल्न थालेको थियो। आकाश कालो भयो, हावा विषाक्त भयो, नदीहरू प्रदूषित हुन थाले। देवता, असुर, गन्धर्व, यक्ष सबै भागाभागी भए। भनिन्छ, यदि हलाहल विष फैलिएको भए पृथ्वी मात्र होइन, सम्पूर्ण सृष्टि नष्ट हुन सक्थ्यो। यो केवल शरीर मार्ने विष थिएन, यो अस्तित्व नै समाप्त गर्न सक्ने एउटा शक्ति थियो। भगवान ब्रह्मा समेत डराए र भगवान विष्णु कहाँ पुगे। विष्णुलाई थाहा थियो कि मात्र भगवान शिवले यो समस्या समाधान गर्न सक्नुहुन्छ। त्यसैले सम्पूर्ण देवताहरू कैलाश पुगे र भगवान शिवसँग प्रार्थना गरे, यदि तपाईले यो विष नियन्त्रण गर्नु भएन भने सम्पूर्ण सृष्टि समाप्त हुनेछ। भगवान शिवले सबै समस्या सुने। उनले कुनै हिचकिचाहट देखाउनु भएन। उहाँ क्षीरसागर पुगे। त्यसपछि हलाहल विष आफ्नो हातमा लिनुभयो र पिउनुभयो। जब शिवले विष पिउनुभयो, देवी पार्वती अत्यन्त चिन्तित हुनुभयो। यदि विष शिवको सम्पूर्ण शरीरमा फैलिएको भए त्यसले भयानक परिणाम ल्याउन सक्थ्यो। त्यसैले पार्वतीले तुरुन्तै शिवको घाँटी समात्नुभयो। विष घाँटीभन्दा तल जान पाएन। न त शिवले विष बाहिर फाल्नुभयो, न त त्यसलाई पेटसम्म जान दिनुभयो। उहाँले त्यसलाई घाँटीमै रोकेर राख्नुभयो। त्यही विषको प्रभावले उहाँको घाँटी गाढा निलो बन्यो। तर धेरै पुराणहरूको वर्णन हेर्दा विष शिवको कण्ठ घाँटीमा रोकिएको थियो। उहाँले त्यसलाई पेटसम्म जान दिनु भएन। यही कारण उहाँको घाँटी निलो भयो। भागवत पुराणको वर्णन अनुसार विषको प्रभावले उहाँको कण्ठ नील वर्णको भयो र त्यसपछि उहाँ नीलकण्ठ भनेर प्रसिद्ध भए।